नमस्कार, म कलसिंह तपाईहरुको माझ फेरि पनि आइसकेको छु एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। र आज अलि फरक टपिक रहेको छ। आज चाहिँ यो म्यानेजमेन्ट एकाउन्टिङ है, म्यानेजमेन्ट एकाउन्टिङको chapter 3 income measurement and reporting भन्ने च्याप्टर, जसमा भेरिएबल कस्टिङ र एडजस्टमेन्ट कस्टिङ भनेर पढ्ने गर्छौँ, त्यो च्याप्टरको बारेमा ल्याएर आएको छु। हेर्नु होला। सबभन्दा पहिला यो कुनै पनि कम्पनीले नाफा कमाउने उद्देश्यले व्यवसाय सञ्चालन गरिरहेको हुन्छ। त्यसका लागि हामीले हरेक व्यवसायले के कति नाफा भयो, के कति नोक्सान भयो भन्ने कुराहरू थाहा पाउन जरुरी हुन्छ। जसका लागि इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ र इन्कम स्टेटमेन्ट बनाउने क्रममा दुई तरिकाले बनाइन्छ। एउटा भेरिएबल कस्टिङ, अर्को चाहिँ एडजस्टमेन्ट कस्टिङ भन्ने दुईटा तरिका छ। जसमध्ये यो दुईटै तरिका जान्नुभन्दा अगाडि हामीहरूले यो प्रोडक्ट कस्ट भनेको के हो, पिरियड कस्ट भनेको के हो भन्नेको बारेमा जान्न जरुरी छ। अब प्रोडक्ट कस्ट भन्ने बित्तिकै के बुझ्नु पर्दछ भन्दाखेरि कुनै पनि वस्तु उत्पादन गर्दाखेरि लाग्ने खर्च, अर्थात् वस्तुको अङ्गकै रूपमा रहने खर्चहरू भनेका के हुन् त प्रोडक्ट कस्ट हुन्। जस्तो प्रोडक्ट कस्टमा तपाईँले के हेर्न सक्नुहुन्छ भन्दा जस्तो डाइरेक्ट मेटेरियलहरू हैन, डाइरेक्ट लेबर खर्चहरू, डाइरेक्ट एक्सपेन्सेस खर्चहरू, भेरिएबल म्यानुफ्याक्चरिङ खर्चहरू, ती भनेका के हुन् प्रोडक्ट कस्ट हुन् भन्छ भने अर्को चाहिँ पिरियड कस्ट, अवधि लागत हैन। यो अवधि लागत भन्ने बित्तिकै वस्तुको उत्पादनसँग प्रत्यक्ष रूपमा संलग्न, प्रत्यक्ष अङ्गको रूपमा नदेखिने तर चाहिँ लाग्ने खर्चहरू, प्रशासनिक खर्चहरू, बिक्री वितरण सम्बन्धी खर्चहरू भनेका के हुन् त अवधि लागत हुन् हैन। त्यस्तै अब भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू हैन, फिक्स सेलिङहरू, यिनी भनेको के हुन् त भन्दाखेरि पिरियड कस्ट हुन् भन्छ। यति भइसकेपछि म अब यो अगाडि यो भेरिएबल कस्टिङ भनेको के हो, एब्जर्प्सन कस्टिङ भनेको के हो, यसको कन्सेप्ट है, कन्सेप्टको बारेमा अगाडि देखाउन गइरहेको छु। ल अब अगाडि बढौँ है। सबभन्दा पहिला म तपाईँहरूलाई यो कुन कुन खर्चहरू लाग्छन् र भेरिएबल कस्टिङ सोध्यो भने कसरी गर्ने, एब्जर्प्सन कस्टिङ भन्यो भने कसरी गर्ने, एकदम सर्टकटमा छोटोमै बुझाउने प्रयास गर्दैछु। सबभन्दा पहिला तपाईँको कुनै पनि वस्तु उत्पादन गर्दाखेरि डाइरेक्ट मेटेरियल भन्ने खर्च लाग्छ, जुन product cost, direct labour, direct expenses, variable manufacturing cost है, direct material, direct labour, direct variable manufacturing cost, त्यस्तै फिक्स म्यानुफ्याक्चरिङ कस्ट। हेर्नु है, direct material, direct labour, direct expenses, variable manufacturing, fix manufacturing. अब variable selling and ADM expenses, त्यस्तै अर्को फिक्स सेलिङ एन्ड एक्सपेन्सेस। ल हेर्नु त, कुनै पनि वस्तु उत्पादन गर्दाखेरि लाग्ने खर्चहरू जस्तो मेटेरियल लाग्छ, लेबर लाग्छ, expenses, variable manufacturing, fix manufacturing, variable selling, fix selling है। कतिवटा कस्ट भए? 7वटा। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा एकदम सर्टकटमा यो वस्तु उत्पादन सम्बन्धी लाग्ने जुन खर्च छ नि, डाइरेक्ट खर्चहरू, यो भनेको प्रोडक्ट कस्ट, यिनी जुन भेरिएबल सेलिङ, फिक्स सेलिङ हैन, यिनी चाहिँ के हुन् त? पिरियड कस्ट। यिनी पिरियड कस्ट, यिनी चाहिँ के त? Product cost. अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि तपाईहरुले जस्तो यदि भेरिएबल कस्टिङ गर्दैछौँ भने यो जुन फिक्स म्यानुफ्याक्चरिङ कस्ट हो है, यो फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई यदि पिरियड कस्टमा समावेश गर्छौँ भने त्यो भनेको भेरिएबल कस्टिङबाट हो गरेको है। फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई यदि पिरियड कस्टमा समावेश गरेर हिसाब गरिन्छ भने त्यो भनेको के हो त? Variable costing. त्यस्तै यदि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई है, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई हामीले प्रोडक्ट कस्टभित्र समावेश गर्छौँ भने है, प्रोडक्ट कस्टभित्र समावेश गरेर हिसाब गर्छौँ भने त्यो भनेको एब्जर्प्सन कस्टिङ हो है। अब एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि यो जुन चारवटा छ नि, यो चारवटालाई हामीले के मान्ने? प्रोडक्ट कस्ट मान्ने। प्रोडक्ट कस्ट यसलाई केमा समावेश गर्ने? यसलाई पिरियड कस्टमा गरिन्छ भने यो मेथड हो। यो मेथडलाई भन्छ हामीले के त भन्दाखेरि यो मेथड चाहिँ हाम्रो यसरी गरियो भने यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि भेरिएबल कस्टिङ है। यो मेथड भनेको भेरिएबल कस्टिङ मेथड हो भनेर बुझ्नु पर्यो है। यसरी गऱ्यौँ भने जुन यो गर्छौँ नि हामीले direct material, direct labour, direct expenses, variable म्यानुफ्याक्चरिङलाई product कस्टमा, fix manufacturing, variable selling, fix सेलिङलाई चाहिँ पिरियडमा राख्यौँ भने यो चाहिँ के त भेरिएबल कस्टिङ भयो भन्ने कुरा बुझ्नु पऱ्यो है। यो चाहिँ के भयो? भेरिएबल कस्टिङ भयो। यो मेथड चाहिँ के त? यो मेथड चाहिँ भेरिएबल कस्टिङ मेथड भयो। अब त्यस्तै अब मैले भर्खरै तपाईँहरूलाई के भनेको छु भन्दाखेरि यो जुन फिक्स म्यानुफ्याक्चरिङ कस्ट हो, फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई यदि हामीले प्रोडक्ट कस्टमा समावेश गरेर नाफा नोक्सान निकाल्छौँ भने हैन, र स्टकको भ्यालुएसन गर्छौँ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि एब्जर्प्सन कस्टिङ। भनेपछि यो जति छ नि यहाँदेखि कहाँ ट्याक्क यति हेर्नु, यति फरक हो यसको है, यति। यसलाई चाहिँ हामीले के गर्ने? यसलाई चाहिँ हामीले प्रोडक्ट कस्ट मान्ने, प्रोडक्ट कस्ट मान्ने। यो जुन छ यसलाई चाहिँ के मान्ने? यसलाई चाहिँ पिरियड कस्ट मान्ने भयो भने यो चाहिँ के भयो त? एब्जर्प्सन कस्टिङ भयो। यो चाहिँ के हो? Absorption costing. यो चाहिँ के भयो त? ल, यो चाहिँ के भयो त? एब्जर्प्सन कस्टिङ भयो भन्ने कुरा है। ल, कुरा बुझ्नुभयो होला अब है। अब फेरि भने मैले एकचोटि राम्रोसँग, अब हामीले यहाँ बुझ्नुपर्ने कुराहरू केही पनि छैन। फिक्स म्यानुफ्याक्चरिङ कस्ट केलाई भने मैले? फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई यदि प्रोडक्ट कस्टमै समावेश गरिन्छ भने त्यो के हो त? यो फिक्सलाई प्रोडक्टमा गरियो भने एब्जर्प्सन कस्टिङ। यदि फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई पिरियड कस्टमा समावेश गरिन्छ भने त्यसलाई चाहिँ के त?
भेरिएबल कस्टिङ भनिन्छ भन्ने कुरा हो है। यति भइसकेपछि म एउटा हिसाब तपाईहरुको लागि एउटा हिसाब चाहिँ अगाडि बढाउन गइरहेको छु, हेर्नु होला है। अब तपाईहरुलाई मैले एउटा हिसाब है, एउटा हिसाब चाहिँ गराउन गइरहेको छु, हेर्नु होला। एउटा हिसाब यो अस्मिता पब्लिकेसनको अस्मिता पब्लिकेसन बुक छ मसँग। हाम्रो एएमबिएस सेकेन्ड सेमेस्टर च्याप्टर चाहिँ तपाईँको चाहिँ 3 पेज नम्बर है, अस्मिताको बुक छ मसँग, अस्मिता पब्लिकेसन पेज नम्बर 132। प्राय अस्मिता पब्लिकेसनको बुकहरू पढाइ हुने भएको कारणले गर्दा मसँग त्यही अस्मिता पब्लिकेसनको बुक रहेको छ। यसो हेर्नुहोस् त, यहाँ सोधेको के छ भन्दाखेरि a company produce 5000 units of finished goods and supply the following cost भन्छ। यहाँ सोधेको विभिन्न खर्चका शीर्षकहरू दिएको छ हैन। यहाँ सोधेको छ नर्मल क्यापेसिटी 5000, प्रोडक्सन पनि 5000, प्रोडक्ट कस्ट हैन, product cost inventory cost per unit under absorption costing and variable costing है। पिरियड कस्ट पनि सोधेको छ, प्रोडक्ट कस्ट पनि सोधेको छ। ल मैले अब सबभन्दा पहिला के निकालेँ भन्दाखेरि क्यालकुलेसन अफ प्रोडक्ट कस्ट है। ल calculation of product cost, product cost निकाल्नु पर्यो and product cost per unit पनि सोधेको छ, दुइटै निकालिदिन्छु म, हेर्नु होला। अब हामीलाई भेरिएबल कस्टिङ पनि सोधेको छ, एब्जर्प्सन कस्टिङ पनि सोधेको छ है। यो एब्जर्प्सन कस्टिङ, यो भेरिएबल कस्टिङ है, हेर्नुहोस् त ल पर्टिकुलर्स। ल पर्टिकुलर्समा सबभन्दा पहिला डाइरेक्ट मेटेरियल, प्रोडक्ट कस्ट त डाइरेक्ट मेटेरियल। अब डाइरेक्ट मेटेरियल त के हो भन्दाखेरि तपाईँको दुवैमा के हो 50,000 छ, दुवै प्रोडक्ट कस्ट हो 50,000 50,000, एकदम हेरौँ है राम्रोसँग। डाइरेक्ट लेबर चाहिँ कति छ भनेपछि 40,000 40,000। त्यस्तै डाइरेक्ट एक्सपेन्सेस कति छ 20,000। अब अघि भर्खर लेखाएको छु मैले तपाईँहरूलाई, यो सबै दुइटै प्रोडक्ट कस्ट हो। अब मैले अघि तपाईँलाई भनेअनुसार fix manufacturing overhead variable costing हो भने पिरियडमा जान्छ, फिक्स म्यानुफ्याक्चरिङ एब्जर्प्सन हो भने प्रोडक्ट कस्टमा आउँछ भन्छ। त्यो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड छ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ 15,000। ल 15,000, 15 15 15 है। अब यति भइसकेपछि अब अर्को रह्यो भेरिएबल सेलिङ, यसमा आएन, भेरिएबल अफिस पनि आएन, फिक्स सेलिङ पनि भएन, फिक्स अफिस पनि भएन, fix manufacturing overhead, fix manufacturing overhead ल फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ, कति दिएछ भन्दाखेरि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड 10,000। अब यो चाहिँ यसमा आउँदैन है। अब यति भइसकेपछि टोटल कस्ट निकालौँ। अब टोटल प्रोडक्ट कस्ट 50 40 90 100 भनेपछि 50 40 90 1 20 1 35 भयो क्या, 1,35,000, 1,35,000 है। यता 50 40 90 100 1 25 है, यति भयो। अब सुन्नु, यहाँ चाहिँ यो नर्मल क्यापेसिटी र प्रोडक्सन युनिट बराबर दिएको छ, त्यो डाइरेक्ट मैले कति लेखिदिएँ भने 10,000 लेखिदिएँ, नत्र चाहिँ हामीले के हुन्छ भन्दाखेरि एसएफआर निकाल्नुपर्छ है। हामीले चाहिँ एसएफओआर निकाल्नुपर्छ। एसएफओआर चाहिँ के हो भन्दाखेरि fix manufacturing overhead upon normal capacity. Fix manufacturing overhead कति छ? 10,000 दिएको छ। नर्मल क्यापेसिटी कति छ? 5,000 दिएको छ, रुपिस 2। अब चाहिँ यहाँ चाहिँ फिक्स कति लाग्ने भयो भन्दाखेरि यहाँ लाग्ने भनेको यो 2 इन्टु प्रोडक्सन युनिट हो कि, यहाँ लाग्ने भनेको production unit into production unit पनि 5 दिएको छ, नर्मल 5 दिएको, डाइरेक्ट मैले 10 लेखिदिएको, 5,000 प्रोडक्सन युनिट इन्टु 2 गर्दा कति भयो त? 10 भयो। अब यति भइसकेपछि यहाँ अर्को निकाल्ने भनेको छ हामीलाई, अर्को सोधेको छ product cost per unit, product cost per unit भनेको निकाल्ने कसरी भन्दाखेरि तपाईँको total product cost upon production unit, output units. 1,35,000लाई 5ले भाग गर्नुहोस्, 25 5 125, 5 2 10, 27 रुपियाँ आयो क्या। यहाँ कति आयो? 25 5 125, 25 रुपियाँ आयो। ल ल है, हेर्नु त। ल अब एकदम ढिलो नगरिकन मैले यो पिरियड कस्ट पनि निकालिदिएँ है, एकदम फास्ट। यो एकमा दुईमा पिरियड कस्ट। ल पिरियड कस्ट निकाल्दाखेरि तपाईँको यो एब्जर्प्सन कस्टिङ, भेरिएबल कस्टिङ। अब हेर्नु यहाँ के के छ, यो पिरियड कस्ट, प्रशासनिक खर्चहरू, सेलिङ खर्चहरू, variable selling and distribution, variable selling and distribution overhead कति? भेरिएबल सेलिङ भनेपछि 5,000 5,000 5,000 5,000 है। Variable office and ADM, variable office and ADM, OHS लेखेँ है ओभरहेडलाई मैले ल सर्टकटमा। यो छ 10,000 10,000 10,000।
Fix selling and ADM, selling and ADM overhead कति? 12,000, 12,000। Fix office and ADM, fix office and ADM बिग्रियो क्या हो? फिक्स सेलिङ कति हो? फिक्स सेलिङ 8,000। हेर्नु है, 5 10 8, यो 12,000। अब एउटा लास्ट यो फिक्स म्यानुफ्याक्चरिङ चाहिँ अब यसै हो, फिक्स ओभरहेड। यो चाहिँ अब एब्जर्प्सनमा जान्न, भेरिएबल मात्रै जान्छ। कति हो? 10,000। अब लेखौँ टोटल पिरियड कस्ट 12 8 20 30 35,000। 35मा 10 जोड्यो कति? यो 10 जोड्यो 45,000 है। ल, अब मैले यो भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङको एकदम कोर कन्सेप्टको बारेमा भनेको छु, सिकाएको छु। र अहिले चाहिँ एक नम्बरको क्वेसन, अहिले एक नम्बरको मात्रै क्वेसन गरेँ। योभन्दा आउने भिडियोहरूमा अब कुन कुन क्वेसन गर्दाखेरि तपाईँहरूले यो च्याप्टर सक्नुहुन्छ भनेर ठ्याक्कै त्यही त्यही क्वेसनहरू चाहिँ म त्यहाँ गरेर यो युट्युबमा राखिदिनेछु, भिडियो बनाएर राखिदिनेछु। तपाईँहरूले हेरेर होइन लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।